अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले कुख्यात अपराधीहरूलाई राख्ने गरिएको जेल अल्काट्राजलाई पुनः सञ्चालन र विस्तार गर्न आदेश दिएका छन्। यो जानकारी उनले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत दिएका हुन्। म आज ब्युरो अफ प्रिजन, न्याय मन्त्रालय, सङ्घीय जाँच ब्युरो तथा होमल्यान्ड सेक्युरिटीलाई उल्लेखनीय रूपमा विस्तारित र पुनर्निर्मित अल्काट्राजलाई पुनः सञ्चालनमा ल्याउन निर्देशन दिँदैछु, ट्रम्पले लेखेका छन्। उक्त जेलमा अमेरिकाका सबैभन्दा डरलाग्दा तथा हिंस्रक अपराधीलाई राखिनेछ। अमेरिका लामो समयदेखि कुख्यात हिंस्रक र पटक्कै अपराधीहरूलाई पीडित भइरहेको भन्दै ट्रम्पले अल्काट्राज जेलको पुनः सञ्चालनको कानुनी व्यवस्था र न्याय प्रतीकको रूपमा काम गर्ने विश्वास व्यक्त गरेका छन्। क्यालिफोर्निया राज्यको सान फ्रान्सिस्को सहर स्थित गोल्डन गेट ब्रिज नजिकको सानो टापु अल्काट्राजमा अवस्थित यो एक पुरानो जेल हो। यसलाई 20औं शताब्दीको सुरुमा निर्माण गरिएको बताइन्छ। नौसैनिकहरूले सुरुमा सुरक्षा किल्लाको रूपमा प्रयोग गरेको अल्काट्राजलाई पछि कारागारको रूपमा प्रयोग गरिएको थियो। त्यहाँ अत्यन्तै खतरनाक र बारम्बार जेलबाट भाग्ने अपराधीहरूलाई राख्ने गरिन्थ्यो। टापुमा रहेको हुँदा त्यहाँबाट भाग्न अत्यन्तै कठिन मानिन्थ्यो। कडा सुरक्षा र चिसो पानीका कारण भाग्ने प्रयासहरू असफल हुन्थे। तर पनि सन् 1962मा 3 जना कैदीहरूको भाग्ने प्रयास अहिलेसम्म पनि रहस्यमय मानिन्छ। उनीहरू बाँचे कि मरे पुष्टि हुन सकेको छैन। यो जेल 1963मा बन्द गरिएको थियो। त्यसपछि अल्काट्राज हाल पर्यटकको आकर्षकको केन्द्र बनेको छ। टापुमा रहेकाले त्यहाँ खानापानी, इन्धन र अन्य आवश्यक सामग्रीहरू सबै सान फ्रान्सिसबाट डुङ्गा मार्फत लैजानु पर्थ्यो। अन्य स्थानका कैदीहरूका तुलनामा यहाँ प्रति व्यक्ति खर्च 3 गुणा बढी थियो। त्यसैगरी अल्काट्राजका भवनहरू समुद्री हावाको कारण छिट्टै क्षतिग्रस्त हुँदै गएका थिए। भवनहरूको मर्मत गर्न धेरै पैसा खर्च हुन्थ्यो। भविष्यमा यसको संरक्षण सम्भावना नहुने देखिएको थियो। टापुमा फोहोर व्यवस्थापन र नाली प्रणाली कमजोर थियो, जसले खाडीको वातावरणमा असर गरिरहेको थियो। अमेरिकी सरकारसँग नयाँ बढी सुरक्षित र कम खर्चिलो जेलहरू निर्माण गर्ने योजना थियो। त्यसैले अल्काट्राजलाई बन्द गरी नयाँ जेलहरू खोल्ने निर्णय गरिएको थियो। सन् 1962मा बनेको बर्डम्यान अफ अल्काट्राज फिल्मका कारण सो जेलले चर्चा पाएको थियो। उक्त चलचित्रमा हत्यामा दोषी ठहर भई आजीवन कारावासको सजाय पाएका एक पात्र चराहरूको अवलोकनमा रुचि राख्दा राख्दै चरा विज्ञ बन्न पुगेको कथा छ। यसैगरी सन् 1969को चलचित्र the rock पनि त्यहाँ छायाङ्कन गरिएको थियो। त्यसैले अल्काट्राजलाई the rock भनेर पनि चिनिन्छ। ट्रम्पले यो आदेश मार्फत हिंसात्मक र बारम्बार अपराध गर्नेहरूप्रति कठोर नीति अपनाउने सन्देश दिन खोजेका छन्। यो कदमलाई ट्रम्पको राजनीतिक रणनीतिक हिस्साको रूपमा पनि हेरिएको छ। अल्काट्राज जुन ऐतिहासिक कुख्यात जेल हो, यसलाई पुनः सञ्चालन गर्ने घोषणाले मिडियाको ध्यान आकर्षित गर्न र उनको कानुनी व्यवस्था सम्बन्धी एजेन्डालाई बलियो बनाउन सहयोग हुने विश्वास गरिएको छ। यो उनको मतदाता आधार विशेष गरी रूढिवादी समर्थकहरूलाई आकर्षित गर्ने प्रयास पनि हो। यो कदमलाई मानव अधिकारवादी र सुधारवादीहरूले आलोचना गर्न सक्ने देखिन्छ। अल्काट्राज जस्ता कुख्यात जेललाई पुनः सञ्चालनमा गर्नुले कैदीहरूको पुनर्स्थापना र सुधारभन्दा सजायलाई प्राथमिकतामा दिएको सन्देश प्रवाह भएको छ। साथै यसले जेल सुधार र मानव अधिकार सम्बन्धी बहसलाई पुनर्जन गर्न सक्ने देखिन्छ। अल्काट्राज जेल पुनः सञ्चालन गर्ने र विस्तार गर्न ठूलो आर्थिक लगानी आवश्यक पर्नेछ। जेलको भौतिक संरचना, सुरक्षा प्रणाली र कर्मचारी व्यवस्थापनका ठूलो खर्च हुनेछ। हाल पर्यटकीय स्थलको रूपमा सञ्चालित यो क्षेत्रलाई जेलमा परिणत गर्दा पर्यटन उद्योगमा नकारात्मक प्रभाव पर्न सक्ने औँलाएको छ। ट्रम्पले यो जेलमा अवैध आप्रवासी र हिंस्रक अपराधीलाई राख्ने योजना बनाएको उल्लेख गरेका छन्। यसले आप्रवासी समुदायमा त्रास र सुरक्षा बढाउन सक्ने सम्भावना पनि छ। कठोर जेल नीतिले सामाजिक विभाजनलाई गहिरो बनाउन सक्छ, विशेष गरी अल्पसंख्यक र कमजोरी समुदायहरूमा। ट्रम्पका अघिल्ला सन्देशहरूमा अदालतले रोकेको इतिहासलाई हेर्दा यो निर्माणले पनि कानुनी चुनौतीको सामना गर्न सक्छ। अल्काट्राज जस्ता कुख्यात जेलमा राखिनुले कैदीमा मनोवैज्ञानिक, मानव र सामाजिक पुनर्स्थापनाको सम्भावना कम गर्न सक्ने चुनौती पनि छ। यो नीतिले अपराधीहरूलाई समाजबाट अलग गर्ने सन्देश दिएको छ, जसले सामाजिक एकता र सुधारका अवसरहरूलाई कमजोरी बनाउन सक्छ। ट्रम्पले आदेश दिएसँगै अल्काट्राज जेलले फेरि चर्चा पाएको छ। तर दशकौं अगाडि बन्द भएको जेल फेरि सञ्चालनमा ल्याउनेले ट्रम्पको निर्णय कति व्यावहारिक र न्यायसङ्गत हुन्छ, त्यसतर्फ भने बहस हुन आवश्यक देखिएको विश्लेषकहरूको टिप्पणी छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।